दर्शकबिन, अहिले हामी अर्को च्याउ घरमा जाँदैछौँ। यहाँ उहाँको तिनवटा घरमा एउटाको हामीले निरीक्षण गरिसक्यौँ, अब दोस्रोमा गर्न जाँदैछौँ।
यो त पानी हालेछ अहिले।
यहाँ चाहिँ अघि पानी हालेको।
यो चाहिँ
हजुर।
यहाँ फल यसरी फल्छ।
ए अँ अँ अँ
जस्तो यो यहाँबाट फल्यो।
फल्यो अँ।
अब भोलि पर्सि पनि तपाईँको यो टिपिसकेपछि अब भोलि टिप्ने बेला हुन्छ यो।
हजुर हजुर
भोलि टिपेपछि फेरि यहीँबाट पानी हाल्नुपर्छ, यो यहीँबाट फल्छ।
हजुर अँ। यो अहिले टिप्ने बेला भएको हो कि होइन? अलिक भयो।
हजुर, भोलि टिप्ने योलाई।
ए भोलि टिप्ने चाहिँ भयो। ए भोलि टिप्नुको लागि।
हजुर हजुर,
ए अँ।
यो भोलि टिप्ने, यो सबै भोलि टिप्नको लागि।
ए भोलि टिप्नुको लागि लायक भयो यिनीहरू।
हजुर, यो भोलि टिप्नको लागि,
अँ अँ।
सबै भोलि टिप्नको लागि लायक छ यो।
ए अब यसमा यो टिपिसकेपछि फेरि यसमा पानी हालेपछि अर्को आउँछ,
हजुर हजुर, यसमै पानी हालिसकेपछि फेरि यसमै उत्पादन दिन्छ।
उत्पादन दिन्छ। यो पनि सुरुकै हो नि?
हजुर, यो फल्न आँटेको छ, यसले टुसा फाल्न आँटेको छ।
सुरुको। ए फल्न आँटेको अँ। ए टुसा फाल्न आँटेको
हजुर, यो टुसा फाल्न आँटेको छ। यो भर्खर यो हिजो अस्तिदेखि मात्रै भर्खर यो भएको।
अँ।
यो गर्मी धेरै बढ्दा पनि यो टुसा अलिक ढिलो फाल्छ।
अँ। ए ढिलो फाल्छ अँ। ए
ठन्डा भयो भने चाहिँ तपाईँको त्यसले अक्सिजनहरू पाउँदो होला, चिसो पाउँछ नि त अलिक हुन्छ।
हजुर हजुर हजुर।
गर्मीमा चाहिँ अलिक
यसमा चाहिँ कति छ तपाईँको पोका सिलिन्डर?
योमा यो 3500 छ।
ए यहाँ 3500, उहाँ अघि 7500, यहाँ 3500, 4000सम्म गर्दाखेरि 7 4 11 भन्नु होइन, 11,000।
हजुर, 35देखि 4000सम्म यो यहाँ।
अँ अँ। अब तेस्रो त्यो होइन?
त्यो उता पनि छ, हजुर पछाडि पनि छ।
त्यसो ए उता पनि छ। ए खै त पछाडि जाउँ त यसो।
हिँड्दै
यो कुकुर चाहिँ बहुत प्यारो रहेछ तपाईँहरूको।
यो जतिखेर पनि पछाडि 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 पछाडि।
अँ। ए यता पनि रहेछ नि त, यो यत्रै रहेछ होइन यो पनि?
हजुर, यो 3000 3500 4000 छ यहाँ।
ए यहाँ पनि 3500 4000सम्म छ। अँ अँ एउटै अँ।
हजुर, एउटै हो। योमा यसरी उत्पादन भइरहेको छ यो भोलि,
यो अँ यता भइरहेको छ। अँ त्यो भोलिलाई यो चाहिँ अँ।
यो भोलिलाई। हजुर
यहाँ त तपाईँहरूको डेली उत्पादन हुने, डेली उ हुने हुन्छ होइन?
हजुर,
अँ
डेली नै जान्छ।
डेली नै जान्छ। अथवा त्यो आफूले आफ्नो ग्राहकहरू त्यो उहरूमा चाहिँ खाली गर्नु भएन, त्यो हिसाबले लगाउनु पर्यो।
खाली यसरी फलेको छ।
हजुर अँ
यो भोलिलाई टिप्ने।
अँ। भोलिलाई टिप्ने।
हजुर,
अँ। यो कति महिना अगाडि लगाएको हो? कति दिनमा यो खास फल्नु थाल्छ?
यो अहिले
त्यो यो प्याक गरेर धिन्नाको कति दिनमा?
जाडोमा चाहिँ तपाईँको लगभग एक महिनामा यो चाहिँ 22 दिनदेखि 25 दिनभित्रमा यो फल हो।
अँ। ए अहिले 25 दिनभित्रमा। अँ।
हजुर,
ए अनि त्यो चाहिँ फलेको 3 महिनासम्म यसले दिइरहन्छ
3 महिना, धेरै भनेको 3 महिना, लगभग अढाई महिना, अढाई महिनासम्म दिन्छ यो उत्पादन।
कि? अढाई महिना, अढाई महिनासम्म दिन्छ। ए त्यति भइसकेपछि फेरि आफूले अर्को रेडी गर्दै गर्नु पर्यो त्यसको ठाउँमा होइन?
यो गर्नु रेडी गर्नु परेन। 1-1.5 महिना चाहिँ तपाईँको यो गोठलाई सबै दबाई सबाई हानेर छर्केर होइन, अनि त्यहाँदेखि हावा 1.5-2 महिना चाहिँ हावा खुवाउनुपर्छ।
अँ। हजुर। अँ। ए हावा खुवाउनुपर्छ।
हजुर, यो किटनहरू भाइरसहरू चाहिँ
त्यसको कारण चाहिँ के त्यो केही भाइरसहरू कीटाणु? अँ त्यसलाई भगाउनुलाई।
भाग्नको लागि।
ए अँ अँ। ए त्यसो गर्नुपर्दो रहेछ कि। अनि त्यो 1-1.5 महिना भने यो चाहिँ पालै पालो गर्नु पर्यो होइन?
यो अनि त्यहाँदेखि तपाईँको 1-1.5 महिना हावा खुवाइसकेपछि अनि त्यहाँदेखि लाउने गोठ रेडी भयो।
अँ अँ। रेडी भयो। होइन, मैले भन्न खोजेको अब त्यो तपाईँको जतिवटा घर छ सबैले एकैचोटि हावा खुवायो भने त उहाँ तपाईँको कस्टमर होइन खाली हुन्छ नि त, त्यो भएर।
यस्तो होइन, हाम्रो समूहमा
ए अर्कोले ए रेडी गरेको हुन्छ।
अर्कोले रेडी गरेको छ। जस्तो मेरो सकिन आँट्यो, अर्कोले 2जना रेडी हुन्छ, अर्को 3जना रेडी हुन्छ,
ए रेडी हुन्छ। ए अँ। ए त्यसो पो हो।
यस्तो छ। हजुर,
ए त्यसो पो रहेछ। त्यसो गरेर यो
जस्तो मेरो सक्यो भनेपछि अर्कोले रेडी, अब मेरो फर्स्ट लट नभए अर्कोले उहाँ थालिसक्नु भएको छ।
ए थालिसक्यो। अँ अँ ए जे होस् तपाईँहरूको एकअर्कामा सरसल्लाह हुन्छ।
सरसल्लाह गफ हुन्छ, कसो गरौँ के गरौँ।
सरसल्लाह भएर तपाईँहरू 5-6 जनाले चाहिँ भनिदिउँ ग्राहकहरूलाई अथवा त्यो विभिन्न जहाँ जहाँ दोकानमा दिनुहुन्थ्यो त्यहाँ चाहिँ खाली गर्नु भएन, खाली खाली गरेको छैन।
खाली खाली गरेको छैन।
त्यसो पो रहेछ त कुरोकानी। यो तेस्रो भयो, अब तपाईँको चौथो
चौथो त्यो अलिक टाढै छ, उ त्यो।
त्यो ए टाढो अर्को पनि छ, ऊ त्यो कालो भएको।
हजुर,
ए ए त्यहाँ पनि पो रहेछ त। त्यो पाँचौँ हो।
त्यो पाँचौँ हो।
ए पाँचौँ गरेर जम्मा 27,000।
हजुर,
यसमा अहिले उर्लाबारीमा तपाईँहरू 6 जना भन्नुभयो, सबैभन्दा बढी पोका सिलिन्डर लाउने को हो? 27,000 तपाईँले लाउनु भयो, अरू त्योभन्दा बढी लाउने छ कि?
अहिले साथीहरूले भर्खर रेडी हुँदैछ, उहाँहरूको 35,000 जाने बनाउनु भएको छ,
ए अँ ए 35,000 जाने पनि बनाउँदै हुनुहुन्छ। अँ
लगभग बनाइसकिसक्यो होइन।
अँ हजुर, त्यसो भए तपाईँ सेकेन्ड।
हजुर,
अँ सेकेन्ड। अँ 35,000 हो, तपाईँ 27,000 पुग्नुभयो भने उहाँ 35,000, तपाईँ दोस्रो भन्नुभयो।
अहिले उहाँहरूले यो चाहिँ अब 2-4 दिनमा यो पोका काट्ने रेडी हुन्छ।
ए अँ ए रेडी हुन्छ,
यो ढुसीहरू यहाँ फाल्दैछ, यो ढुसीहरू फाल्दैछ।
फाल्दैछ। अँ
अनि त्यहाँदेखि मैले चाहिँ
यो त कालो कालो छ त, के भएको यस्तो यो?
यो बिउको उयोले पनि हो, अनि त्यहाँदेखि अलिकति बिग्रेको हो यो, हावासावा नभए थप गर्नु भने यो चाहिँ बिग्रेको हो, यो बिउको कारणले हो,
ए हो, अलिक के अलिक बिग्रेको भन्न सकिन्छ होला कि कसो? ए बिग्रेकै भन्न सकिन्छ ए अँ त्यो पल्लो ए बिउको कारणले त्यो। ए अँ बिउको कारणले।
यो बिउको कारणले
ए अँ ए
यस्तो आउँछ, कतिको पोकामा यस्तो आउँछ,
अँ बिउको कारणले।
यस्तो छ।
यसमा त अनि पानी लगाइएको कि के छ?
योमा अहिले पानी लाउनु परेन।
ए लाउनु परेन?
यो यहाँ हामीले अब तेल लगाएको छौँ, तेल लगायो कोही किटाणुहरू आएर छ्याप्पै आउँदा पनि टाँसिन्छ।
ए अँ ए अँ
अब जस्तो भुसुना आयो भने टाँसिन्छ।
ए हो।
हजुर,
ए त्यो भुसुनालाई चाहिँ भित्र पस्नु नदिने,
एकैचोटि पसोस् नपसोस् भनेर।
नपसोस् भनेर।
हजुर,
त्यो भित्र पस्यो भने चाहिँ त्यसले होइन बिगार्ने चाहिँ।
त्यसले बिगार्ने त्यसले नै हो, सबभन्दा यसको दुश्मन भनेको त्यही हो।
ए ए त्यही हो। अनि यसलाई के स्प्रेहरू केही छैन त्यसको मार्ने? अँ अँ तर अलिक खर्चिलो हो कि
स्प्रेहरू त छ होइन, प्राय खर्चिलो पनि होइन, प्राय के भने औषधि नहाल्नु,
नहाल्नु हो, त्यो गर्दाखेरि उता उसलाई अलिकति असर पर्छ कि भन्ने।
यसलाई पनि असर चाहिँ पर्छ होइन।
अँ अँ
तर कुनै सब्जीहरू पनि जस्तो टमाटर दबाई हालेर पखाल्दैन, त्यतिकै बजारमा ल्याउँछ।
पखाल्दा हो, ल्याउँदैन। अँ
यो त हामीले दबाई हालिसकिसकेपछि आधी घन्टा एक घन्टाभित्रमा जस्तो पखालिन्छ क्या।
अँ पखाली अँ
यसलाई धुइ पानी हालिसकेपछि त पखाल्यो नि त।
अँ पखाली हो। अँ अँ
अनि विषादीहरू धेरै किन युज गर्ने र युज प्रायः नगरौँ भन्नेतिर छौँ हामी चाहिँ किसानहरू।
अँ नगरौँ हो। हो हो किसानहरू त्यो भनेको एउटा जनताको स्वास्थ्यमा खेलबाड नगरौँ होइन।
हजुर,
अहिले कतिले त अब त्यो तरकारीहरूमा के के इन्जेक्सन लगाएर ठुलो बनाएर धेरै ताजा बनाउनुको लागि गर्छन्,
उत्पादन हाम्रोमा चाहिँ त्यस्तो हुँदैन।
हुँदैन।
जस्तो अब यो तेल लगाएको छ, यो आयो भने भुस्न आयो ट्याक्कै यहाँ टाँसिन्छ हेर्नुहोस्, ए यस्तो तेल छ,
हजुर अँ टाँसिन्छ। अँ ए भने के यो तोरीको तेल कि अर्कै तेल?
यो तोरीकै बजारबाट ल्यायो।
ए तोरीको लिएर। अँ ए अनि यसलाई त त्यस पछाडि होइन काट्नु चाहिँ, यो दुलो बनाउनु चाहिँ?
अब जस्तो अब यो होइन, यो दुलो बनिसकेको छ, अलरेडी दुलो बनिएको छ।
ए बनिसकेको। अँ अब यसलाई निकाल्नु मात्रै बाँकी हो।
यो तपाईँको दुलो भएन भने यो ढुस्से नै फ्याल्दैन, पुरा कालो हुन्छ।
अँ हाल्दैन होइन। अघि तपाईँले यत्रो काटेर त्यो देखाउनु भयो त्यो।
त्यो चाहिँ अब त्यो फल्नु आँटिसक्यो भनेपछि चाहिँ त्यो बेला मात्रै काट्ने।
ए त्यो बेला मात्रै त्यो काट्ने।
जस्तो अब यो अहिले रेडी भएको छैन, त्यो 6-7 दिन 7-8 दिन नै लाग्छ यो रेडी हुनलाई।
अँ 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 ए रेडी हुनलाई।
यो ढुसे फ्याल्दैछ होइन।
ए फाल्दैछ। अँ
अब यो अलिक सेतो भएपछि चाहिँ जस्तो यस्तो यो कलरको यहाँदेखि यहाँसम्म भइसकेपछि चाहिँ अनि यो काट्ने लायक भयो भनेपछि यो काट्न लायक भने यो प्लास्टिक सरक्कै काटिदिने।
अँ अँ काट्न लागेको भयो। उम्,
यो चाहिँ तपाईँको दुलो चाहिँ नि पहिला नै बनाएर हाल्ने, पहिला बनाएर हालेन भने त्यो पुरै कालो हुन्छ, त्यो ढुसे नै फाल्दैन,
दुलो चाहिँ हजुर। हालेको अँ। पुरै कालो हुन्छ। अँ। अँ हजुर। अँ।
ढुसे नै फाल्दैन।
अनि यसलाई यो भित्रमा कति तापक्रम चाहिने भन्ने छ हौ, यो के भन्छ च्याउ विज्ञानले?
यो 25 चाहिँ भन्छ,
25 डिग्री सेल्सियसमा राख्नु
मा चाहिँ 25देखि 20 भयो भने चाहिँ राम्रो फल्छ च्याउ भन्छ।
राम्रो। यो तपाईँले टिनको गरम आउँछ भनेर यो लगाउनु भएको
यो मैले चाहिँ के भने खर
अँ, खर लाएर अँ।
लगाएर माथिबाट टिन हानिदिएको छ, त्यो धेरै गरम नआओस् भन्नलाई।
टिन हानिदिएको छ अँ। नआओस् भनेर। अँ। अँ।
अनि यो खर मजाले खाएर अनि माथिबाट टक्क टिन हानिदिएपछि चाहिँ माथिको चाहिँ तापले धेरै नभेटोस् भन्नको लागि।
खाएर अँ। हजुर। यो कुन कुन प्रकारको च्याउ चाहिँ तपाईँ उत्पादन गर्नुहुन्छ?
अहिले यो कन्ने मात्रै छ हामीसँग।
ए कन्ने मात्रै छ।
हजुर, अरू केही छैन हामीसँग,
ए कन्ने मात्रै। तपाईँहरूको त्यो 6 जनाको ग्रुपमा पनि सबैको कन्ने मात्रै हो?
कन्ने मात्रै छ।
ए कन्ने मात्रै हो। अँ, अनि बजारमा माग त्यसको मात्रै छ कि अरू पनि खोज्छन्?
माग त अरू अरू पनि अब मान्छेलाई अरू अरू पनि चाहिन्छ,
अरू चाहिन्छ भन्छ नि अँ।
हामीले पूर्ति गर्न अरू अरू दिन सकेको छैनौँ।
सकेको छैन अँ। अँ, किन त्यो अरू चाहिँ उ गर्दाखेरि के त्यो अलिक खर्चिलो हो कि के भएर तपाईँहरूले?
खर्च यो हामीलाई चाहिँ अब यहीमा रस भिज्यो, यही गरेको छ, हामीलाई सजिलो यहीमा लाग्छ अनि यही गर्दैछौँ।
अँ, यही रसमा भिज्यो, यही सुरुदेखि यही गरेको। अँ, सजिलो हजुर। हजुर अँ। यो उत्पादन हुनु चाहिँ कति पो लाग्छ भन्नुभयो? यो जुन यो भिजाएर चाहिँ अब यो गरिसकेपछि
यो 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 यो
झुन्डाइसकेपछि
झुन्डाइसकेपछि तपाईँको 25 दिनदेखि 1 महिना, जाडोमा 1 महिना पनि लाग्न सक्छ, गर्मीमा 20 दिन 25 दिनसम्म लाग्छ यो फल्नलाई, उत्पादन दिनलाई।
एक महिना अँ ए लाग्छ अँ। उत्पादन दिनलाई अँ।
यो टाइममा चाहिँ तपाईँको 20-22 दिनमा फल्छ।
उखाल्छ अँ।
25 दिनदेखि 20देखि 25 भित्रमा, जाडोमा चाहिँ 1 महिनाभित्रमा फलिसक्छ।
कति फलिसक्छ। भनेपछि यहाँ 1 2 3 4 5वटा लाउनु भएको रहेछ नि, एउटा पाँचवटाको 5 स्टेप।
हजुर, पाँच स्टेप छ। हजुर
अँ, त्यही उचाइको त्यही हिसाबले गर्नुभएको रहेछ।
हजुर।
अनि अब यो सबै अब मजदुरहरूलाई श्रमिकहरूलाई लाउने भन्नुभयो, कति श्रमिकहरूको ज्याला चाहिँ कस्तो छ, के छ?
अहिले मैले चाहिँ अब
कतिको? अँ, खाजा दिएर अँ।
खाना दिएर
दिएर अँ, खाजा खाना दिएर अँ।
अनि तपाईँ 700 रुपियाँ दिएको छु।
ए 700 रुपियाँ दिनुभएको छ यो प्याकिङ गर्नेलाई?
हजुर, प्याकिङ गर्नेलाई, यो झुन्डाउने काम गर्नेलाई चाहिँ, यो झुन्डाउनेको चाहिँ अर्कै छ फेरि।
काम गर्नेलाई अँ। ए अर्कै छ, उहाँको अलिकति बढी छ।
यसको चाहिँ यसको एउटा बनाएको 6 रुपियाँ दिन्छ।
ए एउटा बनाएको 6 रुपियाँ अँ।
हजुर, यो बनाएको एउटा बनाएको 6 रुपियाँ दिन्छ।
ए एउटा बनाएको अँ। अथवा उहाँले त्यो प्याक गर्नुको लागि
हजुर, यो प्याक गरेको 6 रुपियाँ दिन्छ।
ए 6 रुपियाँ अँ।
हजुर, त्यति जति बनाउनु सक्नुहुन्छ उहाँहरूले 6 रुपियाँको दरले दिँदैछौँ।
जति बनाउनुहुन्छ त्यतिको दरले अँ। ए अँ। दरले अँ। अँ।
अब 150 200 बनाउँछन् कतिले,
भनेपछि हजुर अँ।
अलिक छिटो जान्नेले।
अँ। जान्नेले अँ। अँ, चुना भन्नाले यो केमा प्रयोग गरिन्छ, के को लागि, यो कहाँबाट आउँछ?
यो इन्डियाबाट आउँछ।
इन्डियाबाट आउँछ अँ।
हजुर, यो इन्डियाबाट आउने चुना हो, यो काँचो चुना हो, यो खेतीमा हाल्ने,
अँ। हजुर। हजुर अँ। काँचो चुना भन्नाले त्यो सुर्तीमा माडेर खाने पनि यही हो कि त्यो अलग हो?
यो थाहा भएन त्यो चाहिँ।
ए त्यो चाहिँ थाहा भएन अँ। अँ।
यो चाहिँ खेतीमा हाल्ने चुना
ए खेतीमा हाल्ने त्यो माटोको उर्वरा बढाउनुलाई अँ।
नरम। हजुर, यो त्यही चुना।
ए ए त्यही चुना हो।
हजुर,
यसलाई चाहिँ त्यो कतिखेर लाउन सकिन्छ, लगाइन्छ त्यो तपाईँहरूको उमा च्याउमा?
यो चाहिँ ठ्याक्कै तपाईँको यो पकाएर त्यसलाई घोप्टाइन्छ पराल,
पकाएर अँ। अँ। घोप्टाएको।
घोप्टाइसकेपछि कतिवटा चाहिँ बोरा घोप्टाइयो त, 100वटा बोरा घोप्टायो भने 3वटा 6 किलो,
ऊ घोप्टाइ अँ। 6 किलो अँ।
6वटा 2-2 किलोको 5वटा 6वटा त्यसरी हालिन्छ होइन।
6वटा अँ। 2-2 किलो अँ। अँ।
कोही बेला 5वटा हालिन्छ, कोही बेला 6वटा हालिन्छ। अनि यो हाल्ने हो, यो 200 ग्राम
अँ। ए 200 ग्राम अँ।
यो हाल्छौँ।
ए अँ अँ। अँ। यसले चाहिँ त्यो के सहयोग पुर्याउँछ त्यो?
यसले यो सब्जीमा पनि हाल्ने कुरो हो।
ए अँ।
यो चाहिँ किटाणुहरू चाहिँ उयो नहोस् भन्नलाई।
ए नहोस् भनेर अँ। अँ।
यो त त्यो ढुस्से आउँदाखेरि लगाउँछ नि उमा खेतीमा तरकारीमा, त्यो होइन अर्कै हो।
यो होइन, त्यो होइन, अर्कै
ए यो चाहिँ के डल्ला फुटाउनुको लागि हो यो मिसिन?
होइन, यो पराल काट्ने मिसिन, यो चाहिँ पराल काट्ने मिसिन थियो पहिला।
ए पराल काट्ने मिसिन हो यो चाहिँ। ए पहिला
अहिले पहिला हामीले जस्तो 5000 भन्यौँ नि, त्यतिखेर हामी यसले काट्थ्यौँ।
अँ ए यसले 5000 पहिले सुरुमा बोरा लगाउँदा
बोरा लाउँदाखेरि, च्याउ लाउँदा 5000 तपाईँको सिलिन्डर लाउँदाखेरि।
लाउँदा अहिले चाहिँ केमा काट्नुहुन्छ?
अहिले ट्र्याक्टरमा,
ए
त्यो ट्र्याक्टरमा जोडेर पराल काट्ने मिसिन अर्कै छ।
जोडेर ए मिसिन हुन्छ अर्कै। ए
हजुर, यो चाहिँ तपाईँको हाम्रो नगरपालिकाले सहयोग गर्नुभएको।
अँ ए सहयोग गर्नुभएछ। ए भनेपछि त्यसले चाहिँ जति चाहिने हो, जति इन्चको त्यो मिलाएर ठ्याक्क तपाईँले काटिदिन्छ।
अन्त इन्चीको त्यो घटाउने बढाउने त्यो चाहिँ हामीलाई अनुदान दिनुभएको छ नगरपालिकाले।
अनुदान। ए त्यो तपाईँहरूको ग्रुपलाई जुनमा जहिले चाहिन्छ त्यो बेला आफूले ल्यायो।
हजुर, होइन, यो होइन, अलरेडी उहाँहरूले दिनुभएको छ हामीलाई नै, हामीलाई हामी नै राख्छौँ हाम्रै मात्र।
ए त्यो त तपाईँहरूकै उमा छ, तपाईँहरूको ग्रुपमा
हजुर छ। अनि उसलाई पराल रेडी भयो, पराल रेडी है भयो है भनेपछि अनि हामी मान्छे बोलाएर ल्याएर
भनेपछि ए काट्नुहुन्छ। ए अनि यो परालहरू चाहिँ के तपाईँहरू किनेर त होला, सबै आफ्नैले त पुग्दैन होला, किनेरै हो।
सब होइन, सबै किनेरै हो। अब यहाँ मेरोमा नभए पनि 50 बिघा, 40 बिघा, 50 बिघा जस्तोको लाग्छ।
ए लाग्छ तपाईँलाई त्यो स्टोर गरेको भने ऊ त्यो पल्लो चाहिँ हो, ए स्टोर गरेको अहिले पनि छ त्यहाँ?
हजुर, यो स्टोर गरेको। हजुर,
ए अहिले पनि
अहिले पनि पराल छ।
त्यहाँ चाहिँ त्यो कुन हो के अरे त्यो थ्रेसरबाट उ गरेको छ कि अर्को?
यो ठेसरैबाट सब, हजुर, सबै ठेसरैबाट गरेको छौँ हामीले।
ए थ्रेसरैबाट गरेको। थ्रेसरैबाट गरेको। अहिले तपाईँलाई हामीले मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 8 बालबिसाउनी चोक अन्तर्गत रहेको च्याउ उद्योगका सञ्चालक द्रोण धिमालज्यूको च्याउ खेती यहाँहरूलाई हामीले देखायौँ र उहाँहरूले विगत 8 वर्षदेखि यो च्याउ खेती सञ्चालन गर्दै आउनुभएको उहाँले बताउनु भएको छ। र सुरुमा 5000 पोकाबाट सुरु गरेर अहिले 27,500 पोका उहाँहरूले हामीलाई देखाउनु भएको छ। अहिले वर्तमानमा उहाँको अहिले 5वटा टनेल ठुलो ठुलो घरमा यो चाहिँ लगाउनु भएको छ। र हामीले यस सम्बन्धी धेरै कुराहरू कसरी खेती गरिन्छदेखि सबै कुराहरू बजार सम्पूर्णहरू कुराहरू हामीले उहाँलाई सोधेर यसको उत्तर लिने कोसिस गऱ्यौँ। र हाम्रो संवाद उहाँसँग भएको संवादमा यो संवाद तपाईँहरूले सुनिसकेपछि तपाईँहरूको मनमा आएका केही कुराहरू छ भने तपाईँ सोध्न सक्नुहुनेछ। कोही नयाँ इच्छुकले चाहिँ अथवा यो च्याउ खेती उद्योग म पनि सञ्चालन गर्न चाहन्छु भन्ने हुनुहुन्छ भने उहाँसँग केही परामर्श लिन पनि सक्नुहुन्छ। उहाँको फोन नम्बर मैले यहाँ राखिदिएको छु। र अन्य ठुलो बिहे भोज भतेर विभिन्न ठाउँमा तपाईँलाई धेरै मात्रामा यदि च्याउ चाहिन्छ भने तपाईँले उहाँलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। उहाँले उहाँको मा नभएको बेला उहाँको एउटा ग्रुप रहेछ 6 जनाको, उहाँहरूले काहीँ न काहीँबाट उपलब्ध गराउनु हुनेछ तपाईँहरूलाई भन्दै अन्तमा केही भन्न छुटेको छ सञ्चालकज्यू? यो बारे अझ हामीले जति जति कुराहरू गऱ्यौँ केही भनिदिनुहोस्, केही छुटेको छ भने।
अहिले सब मैले जानेका कुराहरू, भोगेका कुराहरू मैले अघि नै हजुरहरूलाई सुनाइसकेँ।
हजुर सुने, हजुर
यति नै मैले जानेको।
हजुर। यसमा अलिकति तपाईँले लास्टमा अलिकति दाउराको चाहिँ समस्या छ के भन्नुभयो होइन कि कस्तो हो?
दाउराको चाहिँ अब हामीलाई समस्या नै छ।
ए समस्या नै छ, सबै कुरो दाउराले त्यो पकाउनु पर्ने हुन्छ होइन?
दाउराले नै पकाउनु पर्ने हुन्छ। अनि दाउरा अब
चाहिँ कहाँबाट अहिले मिलबाट ल्याउँदै हुनुहुन्छ के कसरी गर्नुभयो त?
यो मिल यसपालि चाहिँ मैले यो तपाईँको रुख पनि अलिकता किनेँ होइन।
रुखै किन्नुभयो कि? हजुर
अनि यहाँ माथि तपाईँको के संस्था हो उयो साझेदारीबाट, त्यहाँबाट कोही अब बेच्नु मैले 2-3 चटेला 4 चटेला यसरी किनेर ल्याएँ।
साझ हजुर हजुर हजुर
अनि हामीलाई भनेको तपाईँको बाह्रैकाल दाउरा चाहिने, दाउराको चाहिँ अलिकता हामीलाई दाउरा भेटिँदैन भनेको बित्तिकै।
बाह्रैकाल चाहिरहने दाउरा भन्ने बित्तिकै पहिले दाउराको चाहिँ अलिकति जो गर्नुपर्ने रहेछ तपाईँहरूले।
अनि जो दाउराको समस्या सबभन्दा ठुलो कुरो हामीलाई दाउराको समस्या
दाउराको समस्या।
यसमा तपाईँहरूलाई यहाँ सामुदायिक वनहरू कुनै छ, त्यसले केही गर्दैन?
यो सामान्य वनहरूले त्यहाँ किनेर समूहमा पस्नुपर्ने रहेछ।
नजिकै? ए
अनि अब यो समूहमा पनि हामी पसेका छैनौँ।
छैन। ए
अनि त्यहाँदेखि त्यो भएर पनि हामीलाई अलिकता कोही बेला दाउरा पनि हुँदैन जङ्गलमा।
हुँदैन।
जङ्गलमा अब त्यो उहाँको समूहहरूलाई नै बाँड्नुपर्छ। अनि उहाँहरूले नै युज गर्दा उहाँहरूलाई नै पुग्दैन कति।
पुग्दैन।
कोही कोही झुकेको पुगेको सालमा चाहिँ हाम्रोमा आइपुग्छ।
आइपुग्छ।
हामीले कसै थाहा पाइयो भने ए छ अरे भनेपछि मात्र आयो दाउरा।
अब जति पनि हाम्रो दर्शकबिनले हेरिरहनु भएको छ होइन, च्याउ सञ्चालक हजुरलाई के छ उहाँहरूको कुनै बिहे भोज भतेर पार्टी विभिन्नमा अब भेज खानेहरूमा च्याउको धेरै मात्रा चाहियो भने त्यसको पूर्ति गर्न सक्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म हामीले चाहिँ
ए गरिराख्नु भएको छ, कसैलाई रित्तो फर्काउनु परेको छैन?
गरेका छौँ, परेको छैन अहिलेसम्म, अझै पनि पर्दैन जस्तो लाग्छ।
पर्दैन जस्तो। किनभने यहाँ तपाईँहरूको आफ्नो, तपाईँकोमा नभए पनि अर्कोबाट तपाईँले उ गरिदिनुहुन्छ होइन?
हजुर, वर्षको हामी चाहिँ पूर्ति गर्ने कोसिस गर्छौँ, अहिलेसम्म गरेको पनि छौँ।
ए कोसिस हजुर। गरेको हजुर। त्यो हुँदाखेरि दर्शकवृन्द, तपाईँले उहाँलाई सिधा सम्पर्क गर्न पनि सक्नुहुनेछ यदि च्याउ जरुरत भएको खण्डमा भन्दै लास्टमा केही छ अरू केही भन्नु छ तपाईँहरू? छुटेको केही छ कि छैन?
छैन छुटेको।
भनेपछि अहिले हामी अब यो हाम्रो यो जुन वार्तालाप थियो च्याउ खेती सम्बन्धी, जुन सुरुदेखि कसरी चाहिँ यसलाई बनाइन्छ, प्रशोधन गरिन्छ, त्यस पछाडि यो कसरी चाहिँ यसलाई उत्पादनको लागि तयार पारिन्छ र बजार उत्पादन भइसकेपछि बजारमा कसरी यसलाई गरिन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू उहाँले बताइसक्नु भएको छ। र यो च्याउ सम्बन्धीको भिडियो तपाईँले हेरिसकेपछि तपाईँलाई लागेका मनमा कुरा केही छ भने कमेन्टमा छोड्नुहोस्, त्यसको उत्तर यहाँ सञ्चालकज्यूले दिनुहुनेछ भन्दै अहिलेलाई हामी तपाईँबाट छुट्टिन्छौँ। नमस्कार।
नमस्कार।